हाम्रो ऊर्जा क्षेत्रको बजेट चाहिने जति छ। गत वर्ष हामी त्रिशुली 3A अन्तिम चरणमा पुर्याएका थियौँ र अहिले करिब सम्पन्न भइसकेको छ। त्यसरी कुलेखानी पनि अन्तिममा त्यसको चाहिँ पेमेन्टहरू अन्तिम चरण भएको हुनाले स्वाभाविक रूपले बढी हुने गर्छ। र त्यो ठुला आयोजनाहरूका काम सिद्धिएको हुनाले कम भएको। त्यसै गरी बुढी गण्डकीको मुआवजाको काम पनि करिब अन्तिमतिर पुगेको छ। हामी 42,000 हेक्टर के रोपनीको चाहिँ मुआवजा वितरण गरिसकेका छौँ। अब थोरै छ, 13,000 मात्रै छ। त्यसैले स्वाभाविक रूपले अलिकति बजेट कम जस्तो छ, तर गत सालसँग बराबर छ भनौँ। अहिले आरुघाट, आरखेत र खरे तीनवटा बजार एरियाहरू अन्तिममा अलि विशिष्ट प्रकृतिको छ। त्यसमा पछि नै गर्ने मूल्याङ्कन र पछि नै वितरण गर्ने भनेर विगतमा राखिएको थियो। खास गरी 5.5 लाख, 7.5, 8.5 यो तीनवटा क्याटेगोरी गरेर विगतमा चाहिँ वितरण गरिएको थियो। त्यो ठाउँमा अलिकति सहरी इलाका स्वाभाविक रूपले बढी हुने भयो, जनताको अपेक्षा पनि बढी छ। त्यो बजार इलाकाको मूल्य सबै हिसाबले बढी नै हुने भयो र एकैसाथ गरौँ भनेर राखेको हो। अहिले हामी सबै तयारी गरिसकेका छौँ, तर चाहिँ त्यहाँका साथीहरू भाइको अलिकति बढी नै डिमान्ड भएको हुनाले सरकारवालासँग, त्यहाँको राजनीतिक दलसँग, त्यहाँको प्रतिनिधिहरूसँग कुरो गरेका छौँ। अब अन्तिम चरणमा चाहिँ हामी छिटै त्यसलाई मूल्याङ्कन पनि गर्छौँ, वितरण पनि सुरु गर्छौँ। बुढी गण्डकी विभिन्न अप एन्ड डाउनबाट आएको छ, धेरै आरोह अवरोह पार गरेर आएको छ। हामीले 3 पटक चाहिँ सार्वजनिक आह्वान गऱ्यौँ निजी क्षेत्रलाई, कसैले निर्माण गर्छ भने हामी दिन तयार छौँ, डिपिआर तयार भएको अवस्था छ भनेर। पछि चाहिँ त्यसमा चाहिँ अप्पर कर्णाली र अरुण थर्डमा चाहिँ निर्माण कम्पनीहरू आए या लगानीकर्ताहरू आए। यसमा नआइसकेपछि अब लगानीकर्ता त खोज्नु पर्यो। कसरी खोज्ने भन्दा हामी आफै बनाऊ भनेर विकास समितिमा गयौँ, पछि त्यो सक्सेस भएन। अनि चिनिया कम्पनी आयो, उसलाई दियौँ, त्यो पनि सक्सेस भएन। र बिच आफै बनाउने भन्ने कुरो भयो, भावनात्मक कुरो त भयो, प्रतिवेदनहरू तयार भयो, तर प्रतिवेदन पनि विवादमा पर्यो र त्यो चाहिँ क्याबिनेटमा गएर पनि प्रमाणित भएको रहेनछ। त्यस अर्थमा त्यो निर्णय हुन सकेन एक ढङ्गले। क्याबिनेटले गरौँ भनेर राजनीतिक निर्णय गर्यो, तर त्यसलाई प्रमाणित गरेर कार्यान्वयन भएन। र यो नयाँ सरकार बनेपछि फेरि पुरानै चिनिया कम्पनी मैले निर्माण गर्छु भनेर आएको थियो, उसलाई हामीले कुरो गर्ने भनेर क्याबिनेटले निर्णय गरेको छ। 5 महिना पहिले 3 चरण हामीले कुरो गऱ्यौँ र त्यसमा करिब उसले ठिकै उसले चाहिँ इच्छा जाहेर गरेपछि त्यसलाई पास गर्न क्याबिनेट लानलाई अर्थ मन्त्रालयसँग हामी सहमति माग्यौँ। अर्थ मन्त्रालयले हाम्रो सार्वजनिक खरिद ऐनमा यो छैन, इपिसिएफ भनेर समर्थन नदिएको हुनाले हामीसँगै त्यो रहेको छ। अहिले नयाँ लगानी बोर्ड ऐनमा इपिसिएफ, बिटी, बिओओटी, इपिसी भन्ने विभिन्न मोडलहरू राखेको छ, पास भइसकेको छ। त्यसैले त्यो अनुसार इपिसिएफ अब कानुनी रूपले पनि अगाडि लान सकिने भयो। यद्यपि विद्युत ऐन 2049 को दफा 35 ले नेपाल सरकारले उत्पादनको लागि, वितरणको लागि, प्रसारणको लागि कुनै पनि आयोजना कसैलाई दिन सक्छ भन्ने कानुनी व्यवस्था त थियो। त्यसैले अहिले हामी कानुनी जटिलता पनि हटेको छ। हामी इपिसिएफ मोडलमा गर्ने गरी सरकारले तयारी गरेको छ। यद्यपि यसबारे अहिलेसम्म कुनै निर्णय भएको छैन। अब हामीले इपिसिएफ भने पनि सरकारकै हो, हामीले ऋण सहयोगमा गरे पनि सरकारले नै गर्ने हो, इपिसी मोडल भने पनि सरकारकै हो। त्यसैले इपिसिएफ भनेको खासमा इन्जिनियरिङ, प्रोक्युरमेन्ट, कन्स्ट्रक्सन र प्लस फाइनेन्सिङ पनि, फाइनेन्सिङ गर्ने कम्पनी या ब्याङ्क पनि खोजेर ल्याउने सम्बन्धित कम्पनीले भनेको मात्रै हो। बाँकी ऋणको शर्त के हुन्छ, ब्याजदर के हुन्छ, कति समयमा हामी अब ऋण तिर्छौँ, यो सबै कुरो नेपाल सरकारले नेगोसिएट गर्छ। चित्त बुझ्यो भने मात्रै त्यो लिन्छ। त्यसमा जसरी हल्ला गरियो, अनावश्यक रकम हुन्छ कि, मूल्य बढ्छ कि, या ब्याजदर आफू खुसी गर्छ भने यो होइन। मूल्य 2 खर्ब 73 अर्ब अहिलेको डिपिआरले भनेको छ। यद्यपि चाहिँ अहिले ढिलो भयो, डलरको चाहिँ तलमाथिको रेटले अलिअलि चेन्ज होला। यो सबै हेर्दा चाहिँ कस्ट त्यो डिपिआरमा बसेर हेरिन्छ। अब बाँकी कुन कम्पनी आउँछ, कुन ब्याङ्क आउँछ ऋणको लागि उसँग बसेर चाहिँ हामी ब्याजको बारेमा, ऋणका शर्तको बारेमा छलफल गर्छौँ। तामाकोशी चाहिँ खास गरी 2 वर्ष अगाडि नै निर्माण भइसक्नुपर्ने हो। भूकम्पका कारणले त्यो अलिकति डिले भयो र त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी हामी काम गरिरहेका छौँ। र त्यसमा अरू सबै काम सकिसक्यो। खास गरी त्यो चाहिँ ड्याम निर्माण गर्ने, त्यसका गेटहरू फिट गर्ने काम भइसक्यो, सुरुङको काम सम्पन्न भइसक्यो। अनि इलेक्ट्रोमेकानिकल पार्ट भन्छ जो चाहिँ जेनेरेटरहरू, टर्बाइनहरू सबै फिट गर्ने काम पनि सकिसक्यो। मात्रै त्यसमा पानी पठाउने पेनस्टक पाइप भन्छ, त्यो दुई खण्डमा छ, 800 मिटरभन्दा अग्लो छ हेड, त्यो चाहिँ दुईवटा खण्ड गरेर निर्माण गर्ने डिजाइन छ। त्यो चाहिँ जिम्मा लिएको भारतीय कम्पनी टेक्सम्याकोले समयमै काम गरेन र अहिले ढिलो भएको छ। गत वर्ष नै सम्पन्न हुनुपर्ने हो, गत वर्ष हुन सकेन, यो वर्ष हुनुपर्ने, यो वर्ष पनि भएन। हामी एक वर्षपछि कुनै पनि हालतमा हामी काम गर्छौँ भनेर सबै प्रक्रिया पुरा गरेका छौँ। म आफै लाएर यसलाई खारेज गर्नेमा गइसकेको, पछि टेक्सम्याको कम्पनी आएर म गर्छु, बरु चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रोमेकानिकल काम पार्टको काम गरेको एनरिच हाइड्रो भन्ने छ, त्यसलाई म एउटा पार्ट दिन्छु, सँगसँगै हामी काम गर्दा हामी सम्पन्न गर्न सक्छौँ भनेपछि त्यो कम्प्रोमाइजिङ जस्तो उसकै कस्टमा त्यो चाहिँ एउटा खण्ड टेक्समाकोले आफै गरिरहेको छ, अर्को खण्ड चाहिँ एनरिजले सँगसँगै गरिरहेको हुनाले हाम्रो आशा हामीले एक वर्षभित्र गर्छौँ भन्ने हो। त्यसको लागि म आफू एउटा बैठकमा आफै त्यहीँ गएर बसेँ र उच्च म्यानेजमेन्ट व्यवस्थापनसँग र हरेक महिना आयोजना स्थलमै बैठक बस्ने गरी मेरो निर्देशन छ। दोस्रो महिना कार्यकारी निर्देशक कुलमानजी पुग्नुभयो, अहिले तेस्रो महिना पनि त्यहाँ पुगेर बैठक बसिसक्नुभयो र त्यो हरेक महिना प्रगति विवरण हामी एकैसाथ 3 महिना 6 महिना होइन, एक वर्षपछि सम्पन्न गर्छौँ भने ढुक्कै बसेका छैनौँ, हरेक महिना समीक्षा गर्छौँ र त्यो अनुसार त्यो दुवै कम्पनीले काम गरिरहेको छ कि छैन, उसको प्रतिबद्धता अनुसार काम हेरिरहेका छौँ र हामी सम्पन्न गर्ने काम गर्छौँ। किन हजारौँ जनताको त्यसमा लगानी परिसकेका छ, नेपाल सरकार लगानी छ, अरू चाहिँ हाम्रा के अरे सञ्चय कोष लगायतका संस्थानहरूको लगानी परिसकेको छ र 456 मेगावाटको यो आयोजना आउँदा हामी विद्युतमा बर्खा सिजनमा आत्मनिर्भर पनि हुन्छ। त्यसैले यसले हामी विद्युतमा आत्मनिर्भर बन्ने एउटा राष्ट्रिय गौरव, राष्ट्रिय महत्त्वको आयोजना हो। यसले हाम्रो समग्र अर्थतन्त्रमा नै धेरै नै परिवर्तन ल्याउँछ, किनभने हामी दिनको 4 देखि 5 करोड बराबरको लस गरिरहेका छौँ यो नआउँदा। त्यसो हुँदा चाहिँ हामी वार्षिक रूपले हामी 18-20 अर्बको विद्युत उत्पादन त्यसबाट हुन्छ र अहिले 18 देखि 20 अर्ब भारतबाट हामी आयात गरिरहेको, त्यसलाई प्रतिस्थापन गर्ने कुरो पनि हो। हामीले पहिलो आफ्नै आन्तरिक खपतलाई जोड गरेका छौँ। हामीसँग अलिकति बढी उत्पादन, पर्याप्त उत्पादन हुने बित्तिकै हामी इलेक्ट्रिक भेहिकलहरू, विद्युतीय गाडीहरूलाई प्रोत्साहन गरिरहेका छौँ, विद्युतीय चुलोलाई प्रोत्साहन गरिरहेका छौँ। ठुला उद्योगहरू जस्तै सिमेन्ट उद्योग, स्टिल उद्योगहरू आइरहेका छन्। अहिले पनि हामीसँग 300 देखि 400 मेगावाटको चाहिँ माग छ नयाँ उद्योगहरूको, त्यो हामीलाई प्राथमिकता गरिरहेका छौँ। त्यसबाट बच्यो भने हामी क्षेत्रीय बजारमा भारत र बङ्गलादेशसँग व्यापार गर्न सक्ने गरी सबै नीतिगत व्यवस्था गरेका छौँ। र भारतमा पुर्याउनको लागि पहिलो कुरा हामी पावर एक्सचेन्ज मार्फत हामी दिनदिनै पनि हामी चाहिँ डेली मार्केट भन्छ, दैनिक बजारमा हामीले किन्न पनि सक्ने, बेच्न पनि सक्ने प्रतिस्पर्धात्मक भारतीय बजारमा त्यो हामी सम्झौता गरेका छौँ भारतसँग। त्यसपछि हामीसँग बचत हुन्छ कहिलेकाहीँ राति 2 बजे 3 बजेपछि हामीलाई बच्ने गरेको छ, अहिले पनि 40-50 मेगावाट बचिरहेको छ। त्यो कुरा हामी भारतीय बजारमा पावर ब्याङ्किङको रूपमा या इनर्जी ब्याङ्किङको रूपमा हामीले त्यहाँ स्टोर गर्छौँ, उता प्रयोग हुन्छ, भोलिपल्ट या पर्सि अथवा चाहिएको बेला फेरि हामी लिन्छौँ। विद्युतको सट्टा विद्युतकै रूपमा यो मार्केट छ। हामी यसलाई अब एउटा समयसम्म यो तरिकामा पनि जान्छौँ, हामीलाई चाहिएको बेला लिने, अलि बढी भएको बेला उता दिने। अनि तेस्रो कुरा हामी चाहिँ अलि लङ टर्म भन्छ, पिपिए गर्ने, लामो समयको 10 वर्ष 15 वर्ष 20 वर्षलाई हामी यो आयोजनाबाट हामी यति मेगावाट दिन्छौँ, 200 400 1000, त्यो खालको हामी व्यवस्था पनि नीतिगत व्यवस्था भइसकेको छ।
जब हामी विद्युत पर्याप्त हुन्छ हामी त्यो गर्न सक्छौँ वितरण के अरे बिक्री। बङ्गलादेशले चाहिँ माथिल्लो कर्णालीबाट 500 मेगावाट किन्ने गरी उसले चाहिँ सबै प्रक्रिया करिब पुरा गरेको छ, पिपिएको चरणमा छ। त्यसो गर्दा हामी पनि भारतीय बजारमा अप्पर अरुण 1016 मेगावाट, दुधकोशी चाहिँ 600 मेगावाट भन्दा 1600 मेगावाट जतिको भारतीय बजारको लागि भारतीय सरकारी कम्पनीहरूले, जसलाई NVVN भनिन्छ, हाम्रो नेपाल विद्युत प्राधिकरण जस्तै उहाँहरूले किन्ने गरी हामीसँग प्रस्ताव पठाउनु भएको छ। कुराकानी लगभग 100 टुङ्गिएको छ। हामीसँग बढी विद्युत हुने बित्तिकै बजारको हामीलाई कुनै खाँचो छैन। देशभित्र पनि हामी खपत गर्न सक्छौँ र बाहिरको लागि पनि पर्याप्त आधारहरू बनाएका छौँ। त्यसैले यहाँहरूको लोकप्रिय मिडिया मार्फत मैले आम लगानीकर्तालाई मेरो के अपिल छ भने बजारलाई कुनै चिन्तै नगर्नुहोस्, सरकारले खरिद गर्छ र मार्केटमा पुर्याउँछ। लगानी गर्नुहोस्, हामीलाई बिक्री गर्नुहोस्, हामीले बजारको व्यवस्था गर्छौँ। यसमा अलिकति विगतमा गल्ती भएकै हो। मैले हिजो सार्वजनिक लेखा समितिमा गल्ती भयो पनि भनेको छु। यो चाहिँ 2072 देखि 76 4 वर्ष बिचको समस्या हो। 72 सालमै यो नयाँ नियमावली बन्यो, विनियमावली, त्यो अनुसारको उठाइदिएको भए पनि यो समस्या हुन्थेन। र हामीले यो खोजी गर्दै जाँदा, बक्यौटाहरू उठाउने खोजी गर्दै गर्दा यो भेटियो गत वर्ष म मन्त्री भइसकेपछि। अनि यसलाई उठाउँ भन्ने क्रममा निकै ठुलो रकम देखियो। अनि के भएको भनेर एउटा छानबिन कमिटी बनायौँ। त्यो कार्यदलले 4.5 अर्ब उठाउनु पर्ने रहेछ भन्ने कुरो दियो। त्यसमध्ये एउटा 184वटा ग्राहकहरू छन् जसले हाम्रो चाहिँ सब स्टेसनबाट सोझै विद्युत लिएको छ, त्यसलाई हामी डेडिकेटेड फिडर भन्छौँ। उहाँहरूले तिरिराख्नु भएको छ 184ले, त्यसको केही समस्या छैन। र डेडिकेटेडको अर्को रूप के देख्यो त्यो अध्ययन गर्दा भन्दा 7वटा जति हामीले उद्योग मन्त्रालयले आफै, सरकारले उद्योग मन्त्रालयबाट आफै विद्युत पुर्याइदिएको रहेछ र मागेको पनि छैन, सुविधाको रूपमा पुर्याएको छ। किनभने बिचमा हामीले सिमेन्ट उद्योगलाई बाटो पनि पुर्याइदिने, डेडिकेटेड फिडर पनि पुर्याइदिने भनेर हाम्रो प्रतिबद्धता थियो, त्यसरी पुर्याएका थियौँ। नर्मल ट्यारिफ नै तिर्दै आएको थियो। त्यसको बारेमा अलिक कानुनी जटिलता छ, अदालतमा पनि पुगेको छ। अनि अर्को हामीसँग ट्रङ्क लाइन, जस्तै वीरगञ्ज कोरिडोर, विराटनगर, भैरवा यस्ता औद्योगिक कोरिडोरहरूमा एक सब स्टेसनसँगदेखि अर्को सब स्टेसनसँग चाहिँ विद्युत लाइन छ 33 केभी या 66 केभीको, त्यसबाट डाइरेक्ट चाहिँ उद्योगहरूलाई या ग्राहकहरूलाई दिएका छौँ। कोही 25 वर्ष छ, कोही 20 वर्षको, कोही 15 वर्ष, त्यो सरकारले सोझै दिएको, उसको लाइन नै त्यही भएर। र तर पछि 2072मा आएर यता लोड सेडिङको अवस्थामा हाउस होल्ड, नर्मल हाउस होल्डले चाहिँ अब नपाउने, यो उद्योगहरूले अब अलि 24 घन्टा या 20 घन्टा पाउने अवस्था भयो भन्दा एक्स्ट्रा 70% चाहिँ अब शुल्क बढाउनु पर्छ भनेर निर्णय भएको रहेछ विद्युत प्राधिकरणमा। पछि त्यसलाई चाहिँ ट्यारिफ कमिसनले नियमन के अरे उस चाहिँ आयोगले, विद्युत शुल्क निर्धारण आयोगले त्यसलाई ओके गरेको रहेछ। त्यसपछि यो समस्या आयो। निरन्तर चाहिँ उहाँहरूले नियमित शुल्क तिरिराख्नु भएको छ, जे बिलिङ भयो त्यो। अहिले हेर्दा त्यो कानुनी त त्यो सबैले तिर्नुपर्ने हुन्छ भन्दा चाहिँ करिब 9 अर्ब पुगिसक्यो। हामीले त्यो चाहिँ 9 अर्ब उठाउने कोसिस गर्दा औद्योगिक व्यवसायबाट के आयो भने हामी आफूले मागेर ल्याएको होइन, सरकारले दिएको हो। र सरकारले यो नीति नियम बनायो भने हामीले किन बिलिङ नगरे योभन्दा अगाडि? त्यतिखेर बिलिङ गरेको भए हामी तिर्थ्यौँ, या उद्योग बन्द हुन्थ्यो, या लागत बढाएर भए पनि हामी त्यो त हामी उठाउँथ्यौँ। अहिले त हामी कहाँ उठाउनु जाने? एकैजनाले 2.5 अर्बसम्मको पनि बिल गयो भन्ने छ। मेरो जानकारीमा 72 करोडसम्मको एकैजनाले बिल गयो अहिले एकैसाथ। भन्दा यो त हामीले उद्योग बन्द गर भने हो भन्ने जस्ता प्रश्न आयो, एउटा व्यवहारिक प्रश्न अवश्य पनि आयो। तर अर्को त्यहाँ के भयो भने हामीले 6 घन्टाभन्दा बढी लोड सेडिङ भयो भने सम्बन्धित ग्राहकलाई 20 घन्टाभन्दा बढी सप्लाई गरियो भने त्यसलाई डेडिकेटेड मान्ने र त्यसलाई थप शुल्क लिने भनेको हो। भन्दा धेरैजसोले के रिपोर्ट दिनुभयो, निवेदन दिनुभयो भने हामी त सरकारले लगाएको, विद्युत प्राधिकरणले लगाएको नियमित लोड सेडिङमा बसेका छौँ, आफ्नो जेनेरेटर चलाएका छौँ या आफ्नो प्लान्ट बन्द गरेर बसेका छौँ।
अनि हामीले विद्युत उपभोग पनि नगर्ने, उपयोग पनि नगर्ने, अनि फेरि हामी तिर्नुपर्ने भन्ने आएछ। त्यो छानबिन गर्दैछौँ, कतिले त्यसो गरेको हो भने धेरै जसोको त्यसो देखिरहेछ भन्ने आएको छ। र अर्का थरी कस्तो भने लोड सेडिङमा नबस्ने, नियमित लिने, त्यसलाई चाहिँ डेडिकेट सरह लिनुपर्ने होला। यो समस्या आएको छ र अध्ययन हामी गराइरहेका छौँ। अर्को यसैमा यो अलि जटिल विषय भनेर म अलि स्पष्ट गर्न चाहन्छु कि अर्को के आयो भने यही बिचमा फेरि 6 घन्टा लोड सेडिङ छैन, 2 वर्षदेखि लोड सेडिङ नै छैन। अनि लोड सेडिङ नै नभएको बेलाको बिल कसरी लिने? कानुनले स्पष्ट के भनेको छ भने 6 घन्टाभन्दा बढी लोड सेडिङ हुनुपर्ने। अर्को त 20 घन्टा सप्लाई भने 20 घन्टा त हामीले दिइरहेका छौँ, लोड सेडिङ पनि छैन। अझ गत वर्ष म मन्त्री भएर आएको 2-3 महिना हामी कमिट गरेका थियौँ, हामी लोड म्यानेज गऱ्यौँ, अलिकति खरिद पनि बढायौँ र 24 घन्टा हामी दिएका छौँ। भनेर लोड सेडिङको बेला लगाइएको 70% अहिले किन लगाइयो भनेर फेरि कोर्टमा च्यालेन्ज छ, अदालतमा च्यालेन्ज गर्दा लगभग 38वटा हाम्रो विरुद्ध मुद्दाहरू छन्, त्यसमध्ये 9वटा बाहेक बाँकी 29वटालाई स्टे अर्डर दिएको छ, नगर्नु अहिले केही नगर्नु भन्ने छ। त्यसैले अदालतको फैसला पनि हेर्नुपर्ने छ। हामीले आयोग गठन के अरे कमिटी गठन त्यसका प्रतिवेदन के आउँछ हेर्नु छ र टिओडी मिटरबाट हामी डाउनलोड गरेर कसले प्रयोग गरे कसले नगरे भनेपछि प्रयोग गरेकालाई लिन्छौँ हामी, प्रयोग नगरेकोलाई हामी लिन त्यति न्यायोचित देखिँदैन। हामी आफै लोड सेडिङ अन्त्य गरिसकेपछि पब्लिकमा लोड सेडिङ नभएको बेलाको पनि सायद लिनलाई त्यति उचित नदेखेला र पछि त झन् हामी उद्योगलाई पनि 24 घन्टा सप्लाई गरिसकेपछि त्यो त लिने कुरै भएन। त्यसो गर्दा हामी त व्यापार गर्न मात्रै बसेका छैनौँ, हामीले सेवाको लागि पनि बसिरहेका छौँ। सेवा नदिने व्यापार मात्रै गर्ने कुरो पनि भएन। या हामी सबैलाई बराबर सेवा दिइसकेपछि फेरि एउटा ग्राहकलाई फेरि एक्स्ट्रा शुल्कको कुरो पनि नआउला। त्यसैले हामी यो सबै अध्ययन गरेर प्रतिवेदन तयार गर्छौँ र हामी उपयुक्त निर्णय लिन्छौँ। हामीले संसदीय समितिहरूमा पनि यही कुरो बताएका छौँ, मिडियामा पनि यही बताएका छौँ, किनभने हामी असल नियत र असल मनले हामी काम गरेका हौँ। तर विगतका बक्यौटा देखिएको छ, यसलाई कानुनी रूपले व्यवहारिक रूपले कसरी मिलाउने हो र जसले प्रयोग गरेको छ, उपभोग गरेको छ उसले तिर्नुपर्छ, जसले प्रयोग गरेको छैन, उपभोग गरेको छैन त्यसलाई हामी मर्का पार्दैनौँ, हामी अन्यायपूर्ण ढङ्गले हामी असुल्दैनौँ भन्ने नै हाम्रो नीतिगत या सैद्धान्तिक प्रतिबद्धता हो। तर तथ्यहरू आएपछि कतिपय चाहिँ अदालतमा भइरहेका चाहिँ निर्णयहरू आइसकेपछि हामी यो गर्छौँ।